यो शेयर बजारमा प्रवेश कसरी गर्ने, शेयर बजारमा प्रवेश गर्ने प्रोसेस के हो, कुनै पनि कम्पनीको शेयर कसरी किन्ने, के घरमै बसेर शेयरको किनबेच गर्न सकिन्छ, पैसा पेमेन्ट र रिसिभ कसरी गर्ने आदिको बारेमा तपाईलाई जानकारी छैन भने आज यो भिडियो मार्फत म तपाईलाई शेयर बजारमा प्रवेश गर्ने प्रोसेस डिटेलमा एक्सप्लेन गर्न गइरहेको छु। नमस्कार, मेरो नाम हो एपी सिलवाल। स्वागत छ तपाईलाई च्यानल नेपाल स्टक्समा।
शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्।
यदि तपाईलाई शेयर बजार भनेको के हो र शेयर बजारले कसरी काम गर्छ यसको बारेमा जानकारी चाहिएको छ भने मेरो यो भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा मैले शेयर बजारको बारेमा पुरा जानकारी दिएको छु। चर्चा गरौँ शेयर बजारमा प्रवेश कसरी गर्ने। शेयर बजारमा प्रवेश गर्नको लागि तपाईलाई तीनवटा एकाउन्टको आवश्यकता पर्छ। त्यो हो ब्याङ्क एकाउन्ट, डिम्याट एकाउन्ट र ट्रेडिङ एकाउन्ट। ब्याङ्क एकाउन्ट भनेको के हो त्यसको बारेमा सबैलाई जानकारी छ। डिम्याट एकाउन्ट भनेको त्यस्तो एकाउन्ट हो जसले तपाईको शेयरहरूलाई सुरक्षितसँग राख्छ। जसरी तपाईको पैसा ब्याङ्कमा गएर बस्छ त्यस्तै गरी डिम्याट एकाउन्टमा तपाईको शेयर बस्छ र शेयर किन्न र बेच्नको लागि तपाईलाई आवश्यक पर्ने एकाउन्ट भनेको ट्रेडिङ एकाउन्ट हो। तपाईले डिम्याट एकाउन्ट कुनै पनि ब्याङ्कमा गएर सजिलै खोल्न सक्नुहुन्छ र ट्रेडिङ एकाउन्ट खोल्नका लागि नेपालमा रहेको स्टक ब्रोकर अफिसमा गएर तपाईले खोल्न सक्नुहुन्छ। यदि तपाईलाई डिम्याट एकाउन्ट र ट्रेडिङ एकाउन्टको बारेमा थप जानकारी चाहिएको छ भने मेरो यो भिडियो अवश्य हेर्नुहोला। यसको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। ट्रेडिङ एकाउन्ट खोलेको एक हप्ताभित्र तपाईले एउटा कोड पाउनुहुन्छ र त्यो कोड मार्फत तपाईले कुनै पनि शेयरको खरिद र बिक्री गर्न सक्नुहुन्छ। डिम्याट र ट्रेडिङ एकाउन्ट पनि खोल्नुभयो र कोड पनि प्राप्त गरिसक्नुभयो। त्यसपछि तपाईले अब शेयर किन्ने समय आएको छ र शेयर किन्नको लागि तपाईले 11 बजेबाट 3 बजेसम्म आइतबारदेखि बिहिबारसम्म ट्रेडिङ आवरभित्र कुनै पनि शेयर किन्न र बेच्न सक्नुहुन्छ। र कुनै पनि कम्पनीको शेयर किन्न चाहनु भएको छ भने तपाईले नेप्सेको अफिसियल साइटमा गएर मार्केट डेप्थ हेर्न सक्नुहुनेछ। मार्केट डेप्थ हेरेर कति मान्छेले उक्त शेयर बेच्न खोजेका छन्, कति मान्छेले उक्त शेयर किन्न खोजेका छन् यसको बारेमा थाहा पाउन सकिन्छ। मार्केट डेप्थ हेरिसकेपछि तपाईले सजिलै ब्रोकर अफिसमा फोन गरेर मलाई फलानो ब्याङ्कको यति किता शेयर यति रुपियाँमा किन्न मन छ, मेरो बाई अर्डर टिपाइदिनु होला भनेर फोन गरेर टिपाउन सक्नुहुन्छ। र बेलुका तपाईलाई यस्तो म्यासेज आउँछ र त्यो म्यासेजमा तपाईको यति किता यति रुपियाँमा बाई भएको छ, तपाईले पैसा यति पेमेन्ट गर्न पर्ने हुन्छ भनेर तपाईलाई यस्तो म्यासेज आउँछ। शेयर खरिद त गर्नुभयो, अब पालो हो उक्त ब्रोकर अफिसमा पैसा पेमेन्ट गर्ने। र पैसा पेमेन्ट गर्ने प्रोसेस के हो त? तपाईले उक्त ब्रोकर अफिसमा फोन गरेर उक्त ब्रोकर अफिसको ब्याङ्क खाता नम्बर माग्न सक्नुहुनेछ र खाता नम्बर मागिसकेपछि तपाईले आफ्नो घर नजिकै रहेको ब्याङ्कबाट उक्त ब्रोकर अफिसको खाता नम्बरमा पैसा पठाउन सक्नुहुनेछ। र यदि शेयर बेच्नु भएको हो भने चाहिँ तपाईले पैसा लिनको लागि उक्त ब्रोकर अफिसमै पुग्नुपर्ने हुन्छ। शेयर किनेको 2 दिनभित्र तपाईले उक्त ब्रोकर अफिसमा पैसा पेमेन्ट गरिसक्नुपर्ने हुन्छ। शेयर खरिद गर्नुभयो र पैसा पेमेन्ट गर्नुभयो, त्यसपछि तपाईले आफ्नो डिम्याट एकाउन्टमा उक्त शेयर आयो कि आएन भनेर चेक गर्नुपर्ने हुन्छ। तपाईले शेयर किनेको एक हप्ताभित्र आफ्नो डिम्याट एकाउन्टमा उक्त शेयर आइसक्नुपर्ने हुन्छ। यदि शेयर आएन भने तुरुन्त ब्रोकर अफिसमा फोन गरेर तपाईले मेरो शेयर आएन, कृपया डिम्याट गरिदिनु होला भनेर आग्रह गर्न सक्नुहुन्छ र तपाईको शेयर डिम्याट हुन्छ। र शेयर डिम्याट भयो कि भएन, मसँग के कति शेयर छ त्यसको बारेमा जान्नको लागि तपाईले आफ्नो मेरो शेयरको एकाउन्ट लगइन गरेर पोर्टफोलियोमा क्लिक गरेर आफूसँग के कति शेयर छ त्यसको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। आशा छ तपाईलाई शेयर बजारमा प्रवेश गर्ने प्रोसेसको बारेमा सम्पूर्ण जानकारी प्राप्त भयो होला। यदि यो भिडियोमा केही नबुझेका कुरा छन् भने मलाई तल कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्, म तपाईलाई त्यसको रिप्लाई अवश्य गर्नेछु। यदि भिडियो राम्रो लागेमा भिडियोलाई अवश्य लाइक गर्नुहोला र शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।